नमस्ते। कहिले सोच्नु भएको छ, यदि ल्युसिफरले पाप नगरेको भए के हुन्थ्यो? आज हामी यही गहिरो धर्मशास्त्रीय परिकल्पनालाई हाम्रो स्रोत सामग्रीको आधारमा चरणबद्ध रूपमा विश्लेषण गर्दैछौँ। ल, आजको हाम्रो मूल प्रश्न यही हो। सोचौँ त, यदि हेलेल अर्थात् लुसिफरले पाप नै नगरेको भए के हुन्थ्यो होला? के त्यस्तो अवस्थामा पनि परमेश्वर मानिस बनेर आउनुहुन्थ्यो त? यो प्रश्न सुन्दा जति सरल लाग्छ, यसले ईश्वरीय योजना र स्वतन्त्र इच्छा जस्ता एकदमै गहिरा विषयहरूलाई खोज्छ। यो जटिल प्रश्नको जवाब खोज्न हामी यसलाई पाँच भागमा हेर्नेछौँ। सुरुमा यो प्रश्नको प्रोभोकेटिभनेसबाट सुरु गरेर अनि स्वतन्त्र इच्छाको दुविधा, क्रुसको आवश्यकता, परमेश्वर किन प्राणी बन्नुभयो र अन्त्यमा हाम्रो मानवीय समझको सीमा कहाँसम्म छ भनेर बुझ्ने प्रयास गर्नेछौँ। त्यसो भए पहिलो भागमा जाउँ। हामीले यो प्रश्नको आधारलाई बुझ्नुपर्छ। यो प्रश्नले हामीलाई परमेश्वरको योजनाको प्रकृतिबारे गहिरिएर सोच्न बाध्य बनाउँछ। हाम्रो स्रोत सामग्रीको मुख्य तर्क यहीबाट सुरु हुन्छ। यसले के भन्छ भने हेलेल र आदमको पतन कुनै अचानक भएको दुर्घटना थिएन, बरु यो त परमेश्वरको बृहत योजनाको एक हिस्सा थियो, जसको समाधान अर्थात् क्रुस पहिले नै तयार थियो। यो विचारले त पुरै कथालाई नै एउटा बेग्लै दृष्टिकोण दिन्छ, होइन र? तर एकछिन, यदि पतन योजनाकै हिस्सा थियो भने यसले स्वतन्त्र इच्छाको बारेमा के भन्छ त? हाम्रो दोस्रो भाग यही महत्त्वपूर्ण प्रश्नमा केन्द्रित छ। स्रोतले यहाँ अपूर्ण स्वतन्त्र इच्छा भन्ने एउटा एकदमै महत्त्वपूर्ण अवधारणा अघि सार्छ। यसको मतलब के हो भने स्वर्गदूत होस् वा मानिस, उनीहरूलाई दिएको स्वतन्त्र इच्छा सुरुमा अपूर्ण थियो। त्यसमा पाप गर्ने सम्भावना लुकेर बसेको थियो र त्यो अपूर्णतालाई प्रेमले मात्र पूर्णता दिन सक्थ्यो, कुनै बल वा करले होइन। हो, यही अपूर्णता नै समस्याको जड थियो। यसको मतलब सिद्धान्ततः कुनै पनि सृजित प्राणीले पाप गर्न सक्ने सम्भावना थियो। र यो केवल एउटा सैद्धान्तिक कुरा मात्र रहेन। हेलेल र आदमको पतनले यसलाई तितो यथार्थमा बदल्यो। अब यहाँ एकदमै रोचक तुलना छ, बलले गरिने शासन र प्रेमले गरिने शासन। हाम्रो स्रोत सामग्रीले के भन्छ भने परमेश्वरले दोस्रो बाटो अर्थात् प्रेमको बाटो रोज्नुभयो। अनि सोच्नुहोस् त, प्रेममा आधारित सम्बन्धमा के जबरजस्ती चल्छ र? चल्दैन नि। स्वतन्त्र इच्छालाई जबरजस्ती थिचोमिचो गर्ने हो भने त प्रेमको अर्थ नै रहँदैन। हो, यही कारणले उहाँले बल प्रयोग गर्नु भएन। ठिक छ, यदि परमेश्वरले बल प्रयोग गर्न सक्नुहुन्न र स्वतन्त्र इच्छाले पापको सम्भावना पनि सृजना गर्छ भने समाधान के त? यहीबाट हाम्रो तेस्रो भाग क्रुसको आवश्यकताको चर्चा सुरु हुन्छ। यो स्लाइडले घटनाहरूको एक अटुट श्रृङ्खलालाई देखाउँछ। हेर्नुहोस् त, यो अपूर्ण इच्छाबाट सुरु भयो, जसले पापको सम्भावना मात्रै सिर्जना गर्यो। त्यसपछि हेलेलको पतनले त्यो सम्भावनालाई वास्तविकतामा बदल्यो र त्यो पतन आदम हुँदै मानवतामा सर्यो। यसले गर्दा प्रायश्चितको आवश्यकता पर्यो, जसको लागि क्रुस एक पूर्वनियोजित समाधानको रूपमा स्थापित भयो। यो दाबीले त साँच्चै सोच्न बाध्य बनाउँछ। स्रोतले भन्छ कि यो सृष्टिको वर्तमान संरचनामा यदि हेलेलको पतन नभएको भए क्रुस स्थापितै हुन सक्दैनथ्यो। यसको मतलब के भयो भने यो तर्क अनुसार पतन क्रुसको लागि एक आवश्यक शर्त थियो। पाप नै नभए समाधानको आवश्यकता पनि त पर्दैनथ्यो। त्यसैले क्रुस केवल पापको सजाय मात्र होइन, यो त एक शक्तिशाली शिक्षण उपकरण हो। यसले परमेश्वरको प्रेम कति गहिरो छ, पापको परिणाम कति भयानक हुन्छ र न्यायको माग कस्तो हुन्छ भन्ने कुरा एकै ठाउँमा देखायो। यो त सृष्टिलाई प्रेमको कानून सिकाउने अन्तिम पाठ जस्तै भयो। अब प्रेम र न्याय सिकाउनको लागि परमेश्वरले आफै उदाहरण बन्नु जरुरी थियो। यसले हामीलाई हाम्रो चौथो भागमा पुर्याउँछ, परमेश्वर आफै एक सृजित प्राणी बन्नु। यो एक शक्तिशाली सिद्धान्त हो। जसले कानून पालन गर्छ, उसले मात्र कानूनको आज्ञा दिन सक्छ। प्रेमले शासन गर्न शक्ति मात्र भएर पुग्दैन, नैतिक अधिकार पनि चाहिन्छ। र त्यो नैतिक अधिकार कमाउनको लागि सृष्टिकर्ताले सृष्टिको अनुभव आफै गर्नुपर्यो। परमेश्वरले मानव रूप लिएर मैले बनाएको कानून पालन गर्न गाह्रो छ भन्ने कुनै पनि तर्कलाई नै समाप्त गरिदिनुभयो। उहाँले आफै त्यो कानून अनुसार बाँचेर देखाउनुभयो।
यो त सृजित प्राणीहरूलाई प्रेमको बाटोमा हिँड्नका लागि सबैभन्दा ठूलो प्रेरणा थियो, किनकि उनीहरूको नेताले त्यो बाटो पहिले नै हिँडिसक्नु भएको थियो। आखिरमा कुरा यही हो, स्वतन्त्र इच्छा भएको प्राणीले कारण बिना कसैलाई प्रेम गर्दैन, न त आज्ञा नै मान्छ। परमेश्वरको देहधारणले त्यो सबैभन्दा शक्तिशाली र अकाट्य कारण प्रदान गर्यो। ल, अब हामी अन्तिम भागमा आइपुगेका छौँ। फेरि हाम्रो मूल प्रश्नमा फर्कौं र स्रोतको निष्कर्ष के रहेछ हेरौं। यहाँ स्रोतले हाम्रो समझको सीमालाई स्पष्ट पार्छ। हामी प्राणीहरू समयको एउटा रेखामा बाँच्छौं, जहाँ घटनाहरू एकपछि अर्को गर्दै घट्छन्। तर सृष्टिकर्ता, उहाँ त समयभन्दा बाहिर हुनुहुन्छ। उहाँले सुरुदेखि अन्त्यसम्म सबै कुरा एकैचोटि देख्नुहुन्छ। यो दृष्टिकोणको भिन्नता नै सबै कुराको जड हो। यही दृष्टिकोणले पूर्वज्ञान र स्वतन्त्र इच्छाको त्यो पुरानो पहेलीलाई समाधान गर्छ। परमेश्वरले क्रुसको योजना पहिले नै बनाउनु भएकोले उहाँले सृष्टिमा ती प्राणीहरूलाई राख्नुभयो जसले आफ्नो स्वतन्त्र इच्छाले पतनको बाटो रोज्नेछन् भनेर उहाँलाई पहिले नै थाहा थियो। उहाँले कसैलाई जबरजस्ती गर्नु भएन, उहाँले केवल उनीहरूको छनौटलाई पहिले नै जान्नुहुन्थ्यो। यसको मतलब के भयो त? हो, यसको मतलब हामीले सुरुमा सोधेको प्रश्न, यदि हेलेल नचुकेको भए के हुन्थ्यो, त्यो प्रश्नै गलत आधारमा उभिएको रहेछ। किनभने यो प्रश्नले त नछुक्नु पनि एउटा विकल्प थियो भन्ने मान्छ। तर परमेश्वरको नजरबाट हेर्दा यो संसारको संरचना नै यस्तो प्राणीलाई ध्यानमा राखेर बनाइएको थियो जो छुक्नेवाला थियो। यदि त्यो हेलेल नभएको भए त्यो ठाउँमा अरू कोही हुन्थ्यो जसले त्यो भूमिका खेल्थ्यो। अन्ततः स्रोतको निष्कर्ष यही हो। यस्तो नभएर त्यस्तो भएको भए के हुन्थ्यो होला भनेर सोच्नु हाम्रो सीमित मानव मस्तिष्कको लागि व्यर्थको प्रयास हो। हामी समयको बन्धनमा छौं र सृष्टिकर्ताको कालातीत योजनालाई पूर्ण रूपमा बुझ्न सक्दैनौं। र यसले हामीलाई एउटा अन्तिम गहिरो प्रश्नको साथ छोड्छ। के समय र सीमित ज्ञानले बाँधेको सृष्टिले आफ्नो कालातीत सृष्टिकर्ताको मनलाई कहिल्यै साँच्चै बुझ्न सक्छ? सायद यो एउटा यस्तो प्रश्न हो जसको जवाब हाम्रो समझको सीमाभन्दा पर छ।